नमस्कार। दैनिक प्रस्तुति प्रेस रिभ्यूमा आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। लागौँ आजको सामग्री प्रस्तुतितर्फ। राजधानीबाट आज प्रकाशित पत्र पत्रिकाहरूले माओवादी केन्द्रको बैठकको निर्णय र बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण हुने विषयलाई प्रमुख समाचारको रूपमा छापेका छन्। त्यसका साथसाथै राजनीतिक स्वार्थ हाबी हुँदा प्रदेश प्रमुख र राजधानी तोक्न ढिलाइ भइरहेको र प्रदेश राजधानीका लागि नयाँ सहर उपयुक्त हुने समाचार पनि छन्। नागरिक दैनिकले एमालेसँग पार्टी एकीकरण र सरकार निर्माण प्रक्रियालाई एकैसाथ अघि बढाउने निर्णय माओवादीले गरेको समाचार छापेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएपछि बसेको माओवादी केन्द्रीय कार्यालयको विस्तारित बैठकले पार्टी एकीकरण प्रक्रियालाई प्राथमिकता राख्दै सरकार निर्माण प्रक्रिया पनि सँगसँगै लैजाने निर्णय गरेको हो। बैठकले पार्टी एकीकरणबारे नकारात्मक टिप्पणी नगर्न पनि मातहतका समितिलाई कडा निर्देशनसहित सर्कुलर जारी गर्ने निर्णय गरेको समाचार उल्लेख छ। किन चुप छ निर्वाचन आयोग भन्ने शीर्षकमा कान्तिपुर दैनिकले समाचार छापेको छ। माओवादी बैठकको समाचारमा सरकार गठन अघि नै एकताको खाका तयार पार्नु पर्ने निष्कर्ष निकालिएको र प्रधानमन्त्री वा अध्यक्षमध्ये एक पद नछाड्न पार्टीबाट अध्यक्ष प्रचण्डलाई दबाव रहेको उल्लेख गरेको छ। कान्तिपुरमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समानुपातिकको मत परिणाम औपचारिक रूपमा अझै सार्वजनिक नगरेको समाचार पनि छ। चुपचाप छ आयोग शीर्षकमा समाचार लेखिएको छ। निर्वाचन र गणना अवधिमा दिनदिनै विज्ञप्ति मार्फत जानकारी दिँदै आएको निर्वाचन आयोग समानुपातिक तर्फको मत परिणामबारे मौन मात्र छैन, त्यसको प्रक्रिया कसरी लम्ब्याउने भन्ने उपायको खोजीमा देखिन्छ। कति मत सदर भए, कुन दलले कति मत पाए, कति मत बदर भए, आयोग बोलेको छैन। आयोगको वेबसाइटमा मत परिणामको विवरण राखिए पनि यो सम्पन्न भएको हो वा होइन कतै खुलाइएको छैन। तर आयोगका प्रवक्ता नवराज ढकालले भने अन्तिम परिणाम घोषणा गर्न ढिलाइ गरेको भन्ने आरोपलाई अस्वीकार गरेका छन्। उनले प्रत्येक निर्वाचन अधिकृतबाट मतगणनाको प्रमाणित प्रतिलिपि मगाउने काम भइरहेकाले ढिलाइ भएको दावी गरेको समाचारमा उल्लेख छ। प्रदेश प्रमुख र मुकाम तोक्न किन ढिलाइ भन्ने शीर्षकमा अर्को एउटा समाचार नयाँ पत्रिका दैनिकले लेखेको छ। प्राविधिक भन्दा राजनैतिक स्वार्थ हाबी हुँदा प्रदेश प्रमुख र राजधानी तोक्न ढिलाइ भइरहेको विषयलाई प्रमुख समाचार बनाएर छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 25 मङ्सिरमा प्रदेश प्रमुख र सदरमुकाम तोक्ने गरी तयारी गरे पनि निर्वाचनपछि वाम गठबन्धनले सरकारलाई प्रदेश प्रमुख नतोक्न दबाब दिइरहेको छ। समाचारमा लेखिएको छ, प्रधानमन्त्री देउवा प्रदेश मुकाम मात्रै तोकेर अबजस लिने मुडमा छैनन्। उनी जाँदा जाँदै आफू अनुकूलका प्रदेश प्रमुख नियुक्त गर्ने रणनीतिमा छन्। तर वाम गठबन्धन नयाँ बन्ने सरकारले नै प्रदेश प्रमुख तोक्ने बताउँदै आएको छ। आफ्नो सरकार बनेपछि मुलुकका व्यक्ति नियुक्त गर्ने काम वाम गठबन्धनको स्वाभाविक इच्छा छ। प्रदेश प्रमुखका लागि एउटा प्रदेश 3 जनाको नाउँमा छलफल चलिरहेको उल्लेख छ। छलफलमा आएका व्यक्तिहरूको नावली पनि नयाँ पत्रिकामा छ। समाचारमा लेखिए अनुसार शिक्षाविद केदारभक्त माथेमा, पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल, पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलखबहादुर गुरुङ, पूर्व सचिवहरू विद्याधर मल्लिक, दामोदर गौतम, भोजराज घिमिरे, तीर्थमान शाक्य, विमल कोइरालाको नाममा छलफल चलिरहेको छ। यसैगरी पूर्व सचिव माधव रेग्मी, शान्तराज सुवेदी, शान्तबहादुर श्रेष्ठ, विश्वप्रकाश पण्डित, कृष्ण ग्यावाली, भोला शिवाकोटीले पनि प्रदेश प्रमुखका लागि लबिङ गरिरहेको नयाँ पत्रिकाले लेखेको छ। प्रदेश राजधानीका लागि नयाँ सहर उपयुक्त। प्रदेश राजधानीका लागि नयाँ सहरहरूको विकास गर्नु उचित हुने विभिन्न अध्ययन तथा अन्य देशको अनुभवले देखाएको समाचार पनि नयाँ पत्रिका दैनिकमा छ। दक्षिण अफ्रिका र भारतको गुजरात राज्यको उदाहरण समेत दिँदै अहिले प्रदेश राजधानीका लागि प्रचारमा ल्याइएका कुनै पनि सहर राजधानी बन्नका लागि आवश्यक सबै मापदण्ड पुगेको नभएकाले त्यसका लागि नयाँ सहर नै बनाउनु पर्ने आवश्यकता देखिएको समाचारमा उल्लेख छ। सरकारले पारित गरेको राष्ट्रिय सहकारी विकास रणनीतिले समेत प्रदेश राजधानीका लागि सबैभन्दा पहिला मापदण्ड तयार गर्नुपर्ने र त्यसपछि मात्र स्थानको छनौट गर्नुपर्ने उल्लेख गरेको छ।
सहरी विकास विज्ञ तथा राष्ट्रिय सहकारी विकास रणनीतिका मस्यौदाकार मध्येका एक डाक्टर महेन्द्र सुब्बाले भनेका छन्, पहिला राजधानीका रूपमा कुन स्थान उपयुक्त हुन्छ भनेर निश्चित मापदण्ड बनाउनुपर्छ, त्यसपछि मात्रै स्थान कहाँ उपयुक्त हुन्छ त्यसको छनौट गर्नुपर्छ उनले भने। तर अहिले त अलि धेरै घर जहाँ छन् त्यहीँ राजधानी बनाउने भनेर चर्चा गर्ने गरिएको छ। त्यसभन्दा बढी केही गरिएको छैन। म्यादीको बिदाई 7 पुसमा भन्ने समाचारलाई राजधानी दैनिकले प्राथमिकताका साथ छापेको छ। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि नियुक्त गरिएका म्यादी प्रहरी 7 पुसमा घर फर्कने समाचार छापेको छ। निर्वाचन सुरक्षाका लागि सरकारले 98,368 जना म्यादी प्रहरीमा भर्ना गरेको थियो। उनीहरूको म्याद 7 पुसमा सकिने भएकाले सो दिनबाट सबै म्यादीको बिदाई हुने भएको हो। प्रहरी प्रवक्ता नवराज नेउपानेका अनुसार प्रहरी जवानले पाइरहेको तलब भत्ता र सुविधासहित म्यादी प्रहरी बिदा हुँदैछन्। म्यादी प्रहरीले 55 दिन खटिए बापत आधारभूत तलब 17,230 रुपियाँका दरले तथा रासन, पारिश्रमिक र स्थानीय भत्ता पाउने समाचारमा उल्लेख छ। कान्तिमा टिकेन नर्स शीर्षकमा अर्को एउटा समाचार प्रकाशित भएको छ। नर्सहरूले राजधानीमा राजीनामा दिएपछि कान्ति बाल अस्पतालको आइसियु सञ्चालनमा समस्या देखिएको छ। आइसियुमा कार्यरत 7 जना नर्सले राजीनामा दिएपछि सिकिस्त अवस्थामा बालबालिकालाई शीघ्र उपचारका लागि अन्यत्र रेफर गर्नुपर्ने अवस्था आइपरेको समाचारमा उल्लेख छ। मुलुकको एकमात्र केन्द्रीय बाल अस्पताल नर्स नटिक्नुको कारण पनि समाचारमा बुँदागत रूपमा उल्लेख गरिएको छ, जसमा तलब भत्ता अन्यत्र भन्दा आधा हुनुलाई पहिलो कारण मानिएको छ। यसबाहेक एकजनाले 7 जनासम्म बिरामी हेर्नुपर्ने तथा करार र ज्यालादारीमै झुन्डिरहनुपर्ने अवस्थाको कारण पनि अन्तिम कान्तिमा नर्स नटिकेको समाचारमा लेख छ। बुढी गण्डकी बनाउन 3 खर्ब 27 अर्ब स्वदेशी लगानी, कारोबार दैनिकले यस समाचारलाई उल्लेख गरेको छ। बुढी गण्डकी जलविद्युत आयोजना बनाउन स्वदेशबाट 3 खर्ब 67 अर्ब रुपियाँ लगानी जुटाउन सकिने अध्ययनले देखाएको मुख्य समाचार बनाएर छापेको छ। मन्त्री परिषदले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठन गरेको अध्ययन समितिले आयोजना स्वदेशी लगानीबाटै निर्माण गर्न सकिने प्रतिवेदनमा उल्लेख गरिएको छ र सरकारलाई प्रतिवेदन बुझाएको छ। यसअघि प्रचण्ड नेतृत्वको सरकारले चीनको गोजुवा ग्रुपलाई बुढी गण्डकी आयोजना निर्माण गर्न दिने निर्णय गरेको थियो, तर शेरबहादुर देउवा नेतृत्वको सरकारले सो निर्णय खारेज गरेको थियो। हवस् त आजलाई प्रेस रिभ्यू यति नै। फेरि अर्को समाचार लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। हाम्रो channel subscribe, like, share, comment गर्न नभुल्नुहोला। हस् त नमस्ते।